आज एसईईको रिजल्ट आयो, यसमा तपाईँको भनाइ के छ?
एसईईको रिजल्टको बारेमा मेरो भनाइ के छ भने भाइ, सबैजनाले चाहिँ फेसबुकमा हेर्ने, सबैजनाले पास हुने विद्यार्थीलाई बधाई मात्रै दिइराख्नु भएको छ होइन, फेल हुने विद्यार्थीलाई कसैले पनि हौसला दिएको भेट्दैन कि। त्यसैले मैले के भन्छु भने पास हुने विद्यार्थीहरूलाई बधाई छ, त्यसमा कुनै कम्प्रोमाइज छैन। तर फेल हुने विद्यार्थी पनि त विविध कारणले फेल भएको हुनसक्छ नि त। उहाँले पनि त अर्को वर्ष पास गर्ने अथवा यही वर्ष पनि चान्स इक्जाम दिएर पास गर्ने हौसला त हामीले दिन पर्ने हो नि त, होइन? त्यसैले किनभने नेपालमा सबै एसईईमा पास भएको विद्यार्थीले मात्रै प्रगति गरेको छैन कि। एसईईमा फेल भएको विद्यार्थी चान्स इक्जाम दिएर पास भएको विद्यार्थी पनि नेपालको अहिले धेरै ठुलो क्षेत्रमा धेरै महान मान्छे बन्नु भएको छ। त्यसैले फेल हुने मान्छेलाई पनि ऊर्जा दिनपर्छ, हौसला दिनपर्छ। हामी जस्तो मान्छेले सबै समाजले चाहिँ अझ उत्प्रेरणा दिनुपर्छ र पास हुने मान्छेलाई त बधाई दिनपर्छ, त्यसमा कुनै कन्जुसाइ गर्ने कुरो भएन। त्यसैले मेरो सन्देश के हो भने पास हुने विद्यार्थीलाई बधाई सँगसँगै सामाजिक सञ्जालमा तपाईँहरूको पोस्ट राख्दाखेरि फेल हुनेलाई पनि नआत्तिनुहोस्, नडराउनुहोस्, केही बिग्रेको छैन, अर्को वर्ष राम्रोसँग पास गर्नुहोस्, राम्रो जिपिए लिएर पास हुनुहोस् भन्ने शुभकामना दिनुहोस्। नमस्ते, धन्यवाद।
ल।